नमस्कार, शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.कमको युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। परीक्षाका दृष्टिकोणले महत्त्वपूर्ण हुन सक्ने प्रश्नहरू लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आजको पहिलो प्रश्नतर्फ लागौं। आजको पहिलो प्रश्न रहेको छ, तलका भनाइहरूबारे विचार गर्नुहोस्। भनाइ नम्बर 1 मा भनेको छ, सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट हो, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ हो, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो। यो भनाइहरू मूल्याङ्कन गर्नु पर्दाखेरि सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट नै हो। ठिक छ, यहाँ 16वटा नगरपालिका रहेका छन्। त्यसपछि सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ, यो पनि ठिक हो, यहाँ 11वटा गाउँपालिकाहरू रहेका छन्। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो, यो पनि ठिक हो, सर्लाहीमा 20वटा स्थानीय तह भएका छन्। यसको अर्थ सबै ठिक भन्ने अप्सन चाहिँ सही हुन जाने भयो। प्रश्न नम्बर 2 मा भनेको छ, युरोपको मुद्रालाई के भनिन्छ? युरोपको मुद्रालाई युरो भनेर भनिन्छ। यो एकदमै सजिलो प्रश्न भइहाल्यो। भूमध्य रेखालाई नछुने महादेश कुन कुन हुन् भनेर 3 नम्बरको प्रश्नमा सोधिएको छ। यसको सही उत्तर हो उत्तर अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया महादेशले भूमध्य रेखालाई छोएका छैनन्। प्रश्न नम्बर 4 मा भनेको छ, युरोपको व्यापारिक नदी डट हो। यसको सही उत्तर हो राइन भन्ने नदी युरोपको व्यापारिक नदी हो। प्रश्न नम्बर 5 मा जोडा मिलाउने कुरा उल्लेख गरेको छ। यहाँ समुद्रमा पाइने लवण र तिनको प्रतिशतबारे जोडा मिलाउनुहोस् भनेर भनेको छ। समुद्रमा पाइने लवणको नामहरू दिएको छ magnesium chloride, magnesium sulphate, potassium sulphate, magnesium chromide. अब यो लवणहरू र यसको प्रतिशतहरू हेर्दाखेरि यो जोडा मिलाउँदाखेरि यहाँ सिधा नै छ। म्याग्नेसियम क्लोराइड 77.8% पाइन्छ, म्याग्नेसियम सल्फेट 4.7% पाइन्छ, पोटासियम सल्फेट 2.5% पाइन्छ, त्यसै गरी म्याग्नेसियम क्रोमाइड चाहिँ 0.2% पाइने गर्छ। भनेको ए को 1, बी को 2, सी को 3, डी को 4, यो सिधा सिधा नै ठिक छ। प्रश्न नम्बर 6 मा भनिएको छ, यदि कोठालाई ओछ्यान, विचार गर्नुहोला है, यो आइक्यूसँग सम्बन्धित हो, कोठालाई ओछ्यान, ओछ्यानलाई आकाश र आकाशलाई फुल, फुललाई रुख भनिन्छ भने मानिस केमा सुत्छ? मानिस केमा सुत्छ? मानिस त ओछ्यानमा सुत्छ। ओछ्यानलाई के भनिन्छ? आकाश भनिन्छ। यहाँ आकाश भनिन्छ भनिहाल्यो। ओछ्यानलाई आकाश भनिन्छ भने मानिस केमा सुत्छ त? आकाशमै सुत्छ। यसको सही उत्तर आकाश हुने भयो। 7 नम्बरको प्रश्नमा भनेको छ, नेपालमा सुरजपुरा हत्याकाण्ड अथवा काण्ड कहिले भएको थियो? यो सुरजपुरा काण्ड भनेको रूपन्देही जिल्लामा नेपाली काङ्ग्रेसको कार्यक्रममा भएको काण्ड हो। यो चाहिँ 2039 सालमा भएको थियो। 8 नम्बरको प्रश्नमा भनेको छ, वैष्णवी मुद्राको प्रचलन कसको पालादेखि भएको हो? अंशुवर्माको पालादेखि वैष्णवी मुद्राको प्रचलन भएको हो। 9 नम्बरको प्रश्नमा भनेको छ, 52 कुटी र 72 कुण्डको सहर भनी कुन सहरलाई चिनिन्छ? जनकपुरलाई चिन्ने गरिन्छ 52 कुटी र 72 कुण्डको सहर भनेर। त्यसै गरी 10 नम्बरको प्रश्नमा भनेको छ, झिझिया नाच कुन सम्प्रदायसँग सम्बन्धित रहेको छ? झिझिया नाच मैथली समुदायसँग सम्बन्धित नाच हो। 11 नम्बरको प्रश्नमा भनेको छ, राष्ट्रिय सभाको अध्यक्षले को समक्ष शपथ खान्छन्? राष्ट्रपति समक्ष राष्ट्रिय सभाको अध्यक्षले शपथ खान्छन्। हालको राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल हुनुहुन्छ। 13 नम्बरको प्रश्नमा भनेको छ, नेपाल सरकारका मन्त्री परिषदका निर्णय कसले प्रमाणित गर्दछ? नेपाल सरकारको मुख्य सचिवले मन्त्री परिषदको निर्णयको प्रमाणीकरण गर्ने गर्नुहुन्छ। 14 नम्बरको प्रश्नमा भनेको छ, जिल्ला अदालतलाई अधिकार भएको रिट कुन हो? तल दिएका रिटहरूमध्ये परमादेशसँग सम्बन्धित रिट, उत्प्रेरणासँग सम्बन्धित रिट र अधिकार परीक्षा, त्यसै गरी बन्दी प्रत्यक्षीकरणसँग सम्बन्धित रिट। अब यो यतिमध्ये जिल्ला अदालतलाई यो अधिकार भएको रिट कुन हो त भन्दाखेरि बन्दी प्रत्यक्षीकरणसँग सम्बन्धित रिट मात्रै जिल्ला अदालतलाई अधिकार भएको रिट हो। अन्य रिट भने अन्य अदालतलाई अधिकार भएका रिटहरू हुन्। 15 नम्बरको प्रश्नमा भनेको छ, शून्यमा आधारित प्राकृतिक खेती कार्यक्रम कुन जिल्लाबाट सुरु भएको हो? झापा जिल्लाबाट सुरु भएको हो शून्यमा आधारित प्राकृतिक खेती कार्यक्रम। 16 नम्बरको प्रश्नमा भनेको छ, भक्तपुर औद्योगिक क्षेत्र कति रोपनी क्षेत्रफलमा फैलिएको छ? 71 रोपनी क्षेत्रफलमा फैलिएको छ। 17 नम्बरको प्रश्नमा भनेको छ, देवीघाट जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? नुवाकोट जिल्लामा रहेको छ। 18 नम्बरमा भनेको छ, नेपाल र दक्षिण कोरियाबीच श्रम सम्झौता कहिले भएको थियो? 2007 मा भएको थियो, सन् 2007 मा। 19 नम्बरको प्रश्नमा भनेको छ, 16औं योजना अनुसार आर्थिक वर्ष 85-86 सम्ममा सम्पत्तिमा आधारित जिनी गुणाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ?
0.25 पुर्याउने लक्ष्य राखिएको छ। 20 नम्बरको प्रश्नमा भनेको छ आणविक सिद्धान्तका प्रतिपादक को हुन्? जोन डाल्टन हुन् आणविक सिद्धान्तका प्रतिपादक। 21 नम्बरमा भनेको छ असमानता न्यूनीकरण गर्नु दिगो विकासको कतिौँ लक्ष्य हो? दशौँ लक्ष्य हो दिगो विकासको असमानता न्यूनीकरण गर्नु। 22औँ नम्बरको प्रश्नमा भनेको छ दक्षिण पूर्वी एसियाली सङ्गठनको स्थापना कहिले भएको हो? यो भनेको आसियान भनेको हो। दक्षिण पूर्वी एसियाली सङ्गठन भनेको 1967 अगस्त 8मा भएको हो दक्षिण पूर्वी एसियाली सङ्गठनको स्थापना। र आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 24 तर्फ लागौँ। प्रश्न नम्बर 24मा भनेको छ प्रदेश र त्यो प्रदेशमा कति सदस्यीय प्रदेशसभा रहेको छ भन्ने कुरा। बागमती प्रदेशमा 110 सदस्यीय प्रदेशसभा रहेको छ। गण्डकी प्रदेशमा 60 सदस्यीय प्रदेशसभा रहेको छ। कर्णाली प्रदेशमा 40 सदस्यीय प्रदेशसभा रहेको छ। सुदूरपश्चिम प्रदेशमा 53 सदस्यीय प्रदेशसभा रहेको छ। यो भनेको तपाईँहरूले सायद बुझिसक्नु भएको छ होला। जस्तै सङ्घीय प्रतिनिधि सभामा चाहिँ 275 जना सदस्य भए जस्तै यो चाहिँ बागमती प्रदेश सभामा 110, गण्डकीमा 60, कर्णालीमा 40, सुदूरपश्चिममा 53 यो सदस्यीय प्रदेशसभा रहेको छ। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।